कान्छ।
कसैले फेयर अनफेयर भन्ने कुरा छैन, सबै हामी नेपाली खेलेको हो।
ह्यान्डल हल्लाउने र निकाल्ने छ नि ह्यान्डल।
त्यसै कारण नियम त्यही हो जुन अघि भनिएको थियो, त्यही नियममा बसेर खेल्ने खेल हो।
हो, त्यहाँ हेर्नुभयो। हो, त्यही हो। ल, हामीले चलाउने भनेको त्यही एउटा फ्रिज मात्रै हो। अनि त्यहाँ हाम्रो बियरहरू यताउति सबै त्यही छ।
सो अहिलेको लागि दुईजना हुनुहुन्छ,
ल हुन्छ।
सबै हेरिन्छ, अफसाइडदेखि लिएर सबै चिज हेरिन्छ। Wish you all the best. Captain, head, tail, call कसले गर्ने? हेड फुल लिन्छ
चलाउनेको मात्रै चलाउने
यता हो, बल स्टार्ट यता बादलबाट गर्छ, एक मिनटभित्र रेडी हो।
ओके।
चारो भयो आमा यहाँ त बस्न सक्दैन।
कर्मा बिस्तारै।
सोनाम लामा, सोनाम लामा, सोनाम लामा, दाजी शेर्पा, दाजी शेर्पा प्रथम स्थान हासिल गर्ने। लोकेन लामा, निमा लामा, बिरुङ कर्म लामा, कर्म लामा, अर्जुन बस्ताकोटी। बधाई छ प्रथम स्थान र द्वितीय स्थान हासिल गर्ने खेलाडीहरूलाई र प्रथम स्थान हासिल गर्ने टिमले नगद पुरस्कार प्राप्त गरेको छ 600 स्विस फ्रेङ्क। त्यो प्रदान गरिदिनु म हार्दिक पेम्बा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यो नगद पुरस्कार लिइदिनु हुनका लागि जुरिक टिमका टिम क्याप्टन लोकेन्द्र राणाज्यूलाई अगाडि बोलाउन चाहन्छु। जुरिक टिमका टिम क्याप्टन लोकेन्द्र राणा। आदरणीय बासेलका खेलाडी साथीहरूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। स्टेजमा र यो देब्रे साइडमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ बासेलको द्वितीय स्थान हासिल गर्नुहुने खेलाडी साथीहरूलाई। र आजको यो प्रतियोगिता सायद यी दुईजना मान्छे नभएको भए सम्भव पनि हुन्थेन होला। खेलाडीहरूको काम खेल्ने हुन्छ, हामी दर्शकहरूको काम हेर्ने हुन्छ, तर त्यसलाई जज गर्ने जुन एउटा एम्पायर हुन्छ, एम्पायरको भूमिका महत्त्वपूर्ण हुन्छ र जुन भूमिका आज निभाइदिनु भयो र यो आजको यो प्रतियोगितालाई सफल बनाउन चाहिँ ठुलो सहयोग गरिदिनु भएका एम्पायरहरू, रेफ्रीज्यूहरूलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु। विपिन जोशीज्यू र धीरजजी, कृपया यहाँ स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। एम्पायरको भूमिका निभाइदिनु भएको हुनाले तपाईँलाई हामी सानो यो आयोजकको तर्फबाट एउटा सानो टोक मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ र त्यो प्रदान गरिदिनु म देवराजज्यूलाई अनुरोध गर्दछु र रामकुमार महतोज्यूलाई। धीरजजी, विपिन जोशीको मायाको चिनो लिइदिनु हुन म अर्जुन बस्ताकोटीज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद रामकुमार महतोज्यू, देवराजज्यू र पेम्बा गुरुङज्यूलाई। सबैको नजर रहेको हुन्छ खेलमा सबभन्दा राम्रो कसले खेल्यो अथवा कसले सबैभन्दा धेरै गोल गर्यो। फुटबलमा स्कोररको महत्त्वपूर्ण भूमिका रहन्छ र आजको प्रतियोगितामा हाई स्कोरर गर्न सफल हुनुभएका जुरिक टिमका सोनामज्यूलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु। पुरस्कार प्रदान गरिदिनु म सुरज श्रेष्ठज्यूलाई चाहिँ स्टेजमा निम्ताउन चाहन्छु। हाई स्कोररको पुरस्कार प्रदान गरिदिनु हुन सुरज श्रेष्ठज्यूलाई। आजको प्रतियोगितामा सर्वोत्कृष्ट सुरज श्रेष्ठ र निश्चय पनि कसले राम्रो खेल्यो भन्ने कुरा छुट्याउन लागि धेरै गाह्रो हुन्छ, किनभने आज खेल्ने सम्पूर्ण साथीहरू एक से एक हुनुहुन्थ्यो। सबैले आफ्नो ठाउँबाट एकदम राम्रो खेल्नु भएको थियो र फाइनलमा पुग्ने दुवै टिमका साथीहरूको एकदमै सबैको सामूहिक मेहनतले नै फाइनल पुग्न सफल हुनुभएको थियो र आयोजकलाई पनि साह्रै गाह्रो पनि भयो कसलाई बेस्ट प्लेयर भन्ने त हामीले सर्वश्रेष्ठ, त्यही भएर अलिकति अलि नयाँ तरिकाले हामीले यहाँ सर्वश्रेष्ठ खेलाडी चयन गरेका छौँ। त्यसलाई तपाईँहरूले पनि एकदमै सकारात्मक रूपमा लिइदिनु होला, किनभने प्रतियोगितामा को राम्रो खेल्यो भन्ने नजर सबैको आफ्नै हुन्छ र तपाईँहरूको विचारमा कसैले को राम्रो खेलेको देख्नुभएको होला, कसैले को राम्रो खेलेको देख्नुभएको होला। त्यही भएर एकदमै गाह्रो पनि भयो, धेरै बेर हामी बिच छलफल पनि भयो र त्यही छलफलपछि हामीले एउटा नयाँ बाटो अथवा हामीले एउटा निर्णय गरेका छौँ र आज दुईजना खेलाडीहरूले सर्वोत्कृष्ट खेलाडीको उपाधि लिन सफल हुनुभएको छ र तपाईँहरूको नजरमा को होला भन्न सक्नुहुन्छ कसैले?
बासेल टिमका सागर राणा र जुरिक टिमका निङमा शेर्पा। सञ्जीव गुरुङ, सरी अघि सञ्जीव गुरुङ पुरस्कार प्रदान गरिदिनु म दीर्घश्री मगरलाई निम्ताउन चाहन्छु। दीर्घश्री मगर मामा र यो सर्वोत्कृष्ट खेलाडीको पुरस्कार वितरण गरिदिन म जुरिक स्पोर्ट क्लबका दीर्घश्री मगर मामा कहाँ हुनुहुन्छ होला, उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु। निश्चय पनि तपाईँहरू हामी अलिकति प्राविधिक कमजोरी भयो होइन, अघि हामीले बासेलका साथीहरूसित नाम लिने प्रयास गरेका थियौँ, त्यो नाम चाहिँ मिस्टेक भएकोमा क्षमा चाहन्छौँ र त्यसलाई अन्यथा नलिदिनु होला। हामीले चाहिँ एउटा चाहिँ खेल्ने मैले अघि नै पनि भनिसकेँ, खेल्ने कुरा सबै साथीहरूको मेहनत, सबै टिमको सामूहिक टिमले टिमवर्कले जित्न सफल भएको, फाइनलसम्म पुग्न सफल हुनुभएको तपाईँहरू। तर पनि प्रोत्साहन र एउटा चाहिँ खेलाडीलाई चाहिँ प्रोत्साहन दिने उद्देश्यले हामीले यो बेस्ट प्लेयर सर्वश्रेष्ठ खेलाडीको उपाधि एउटा चाहिँ चयन गर्ने हामीले एउटा प्रयास गरेका हौँ। त्यसलाई त्यही तरिकाले सकारात्मक रूपमा लिइदिनु हुनेछ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र म फेरि स्टेजमा बोलाउन चाहन्छु सजीव गुरुङज्यू, बासेल टिमका बाट हुनुहुन्छ उहाँ, आजका सर्वश्रेष्ठ खेलाडी सजीव गुरुङज्यू। त्यसै गरी अर्का सर्वश्रेष्ठ खेलाडी हुनुहुन्छ निमा, उहाँ हुनुहुन्छ जुरिक टिमबाट। र हामी अब खेलको अन्तिम अन्तिमतिर आइपुगेका छौँ, कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ र आजको कार्यक्रमको यो प्रतियोगिताको एकदमै आकर्षक चिज सिल यहाँ छ। हुनसक्छ यस वर्ष जुरिकले उचाल्न सफल भयो, अर्को वर्ष अर्को, किनभने आयोजकहरूले यसलाई निरन्तरता दिने जुन घोषणा अघि नै गरिसक्नु भएको छ। र म सिल प्रदान गरिदिनु हुन म जुरिक स्पोर्ट क्लबका कार्यवाहक अध्यक्ष देवराईज्यू लगायत स्पोर्ट क्लबका साथीहरूलाई अगाडि निम्ताउन चाहन्छु। र उक्त सिल लिइदिनु हुन म जुरिक क्लबका आज प्रथम स्थान हासिल गर्न सफल जुरिक क्लबका लोकेन्द्र राणालाई चाहिँ सिल लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अन्तमा आजको यो कार्यक्रम सञ्चालन गर्ने मलाई एउटा अवसर दिनुभएकोमा जुरिक स्पोर्ट क्लबलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै आज प्रथम र द्वितीय स्थान लिन सफल हुनुभएका बासेल क्लब र जुरिक क्लबका साथीहरूलाई हार्दिक बधाई दिँदै तपाईँहरू सामुबाट आज बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्ते। ल यो आएछ म के गर्छ अझ त मेन प्लेयर है, मेन प्लेयर।